बिस्तारै दुब्लाउँदै गएको, खुट्टा फटाउँदै गरेको, दुध उत्पादन घट्दै गरेको, उपचार गर्नुभएको थियो, विभिन्न किसिमको औषधि खुवाउनु भएको थियो अगाडि?
खुवाएको हो, खुवाएको नि।
अगाडि खुवाइयो विभिन्न किसिमको औषधिहरू,
त्यही भिटामिनहरू कमी भनेर यी सेरमको धुलो त 2 महिना अगाडि खाएको।
यी सेरमहरू सबै
2 महिना अगाडि खुवाउनु भयो।
त्यो सरकै भिडियो हेरेर किने हो कि त्यो चाहिँ।
हजुर, त्यो पनि हुनसक्छ भनेर, तर कुनै पनि यसमा चाहिँ रिजल्ट देखिएन।
देखियो।
रिजल्ट नदेखिसकेपछि आज हामीले के गर्यौँ, मेटल डिटेक्टरले चेक पनि गऱ्यौँ, तर मेटल डिटेक्टरमा पनि देखिएन।
हजुर,
देखियो त?
देखिएन।
देखिएन। तर हामीले यसको लक्षण जुन हेऱ्यौँ, लक्षण पनि छ नि त यसको त, विभिन्न किसिमका लक्षण छन् क्या, त्यो बारे मैले धेरै भिडियो पनि बनाएको छु। यो लक्षण हेर्दाखेरि यसमा पक्कै पनि छ किलाकाटी भन्ने भयो। त्यो भइसकेपछि त्यो ल्याउनु त उ त्यो यसमा चाहिँ हामीले कतिवटा तिनवटा चाहिँ हामीले चाहिँ अब यसमा राम्रोसँग त देखिन्न होला, तिनवटा त हामीले के निकाल्यौँ यसमा भन्दाखेरि चाहिँ तारहरू निकालेका छौँ, किलाहरू निकालेका छौँ होइन।
त्यो यहाँ राख यसमा।
अब यो तिनवटा सानो सानो त कति छ कति छ। अब यो भनेको के हो भन्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ लक्षण मेटल डिटेक्टरले देखाएन भने पनि त्यसको अर्को खण्ड भन्छ नि, त्यो अर्को खण्डमा पुगिसकेको अवस्थामा चाहिँ हामीले लक्षण सेकेन्ड स्टेजमा पुग्दाखेरि लक्षणको आधारमा पनि हामीले डायग्नोसिस गरेर निदान गरेर निकाल्नु पर्ने हुन्छ, जुन चाहिँ आज एउटा यो उदाहरण हो है।
सेकेन्ड स्टपमा।
सफल
अब यो बिस्तारै के हुन्छ, आजको भोलि हुँदैन, मैले अघि पनि भने यो बिस्तारै के हुन्छ, सुधार हुन्छ है, बिस्तारै सुधार हुन्छ।
हजुर।
केही औषधि पनि यो गरिसके पछाडि त्यत्तिकै छोड्नु हुँदैन, यसलाई केही औषधि पनि खुवाउनुपर्छ है। त्यो औषधि कुन कुन हो म यहाँ तपाईँलाई अहिले लेखिदिन्छु। त्यो औषधिको डोज हुन्छ, तपाईँले कमसेकम 10 दिन खुवाउनुपर्छ। त्यो औषधि खुवाइसकेपछि तपाईँले यसमा परिवर्तन 100% देख्नुहुन्छ है।